श्रीमद्भगवद्गीताको श्रद्धात्रय योग विभाग, श्रद्धात्रय विभाग योग नामक 17 अध्यायको 8 श्लोकबाट प्रारम्भ गरौँ। पहिले श्लोकको वाचन गरौँ। आयुः सत्त्वबलारोग्य सुख प्रीति विवर्धना रस्याः स्निग्धा स्थिरा हृद्या आहारः सात्विक प्रियः। पदच्छेद। आयुः सत्व बलारोग्य सुख प्रीति विवर्धनाः एउटै शब्द हो, समासद्वारा एउटै शब्द बनाएको छ। रस्याः स्निग्धाः स्थिराः हृद्या आहाराः सात्विक प्रियाः। सातवां श्लोकमा हिजो हामीले भगवान श्री कृष्णको यो महावाणीको श्रवण गर्यौं। श्री कृष्ण भन्नुहुन्छ, अर्जुन, आहार पनि तीन प्रकारको हुन्छ, सात्विकी आहार, राजसी आहार र तामसी आहार। त्यसै ढंगले यज्ञ, तप, दान पनि तीन प्रकारको हुन्छ र त्यस अनुरूप आहार तीन प्रकारको कसरी हुन्छ यसको विवेचन, यसको अत्यन्त सुन्दर सरल ढंगले भगवान श्री कृष्ण यहाँ प्रतिपादन गर्दै हुनुहुन्छ। आहार विशेष गरेर हिजो मैले निवेदन गरिरहेथेँ, हाम्रा ज्ञानेन्द्रियहरूले जे पनि ग्रहण गर्दछन् त्यो सबै आहार हो। तर यहाँ विशेष गरेर स्थूल रूपमा जुन मुखबाट हामी जो ग्रहण गर्दछौँ त्यो आहारको भगवान श्री कृष्ण भेद बताउँदै हुनुहुन्छ। आउनुहोस् श्रवण गरौँ। आयुः सत्व बलारोग्य सुख प्रीति विवर्धना, एउटै शब्द। सात्विक आहार कस्तो हुन्छ भन्दाखेरि आयुः, जुन पदार्थको सेवन गर्नाले आयु बढ्दछ। अब वेदमा यस्तो खालको शब्द छ, आयुः, आयुर्घृतम घृतम वै आयुः। घिउ पियो भने, घिउ खायो भने आयु बढ्दछ भन्ने शास्त्रमा वर्णन छ। अब आजको जुन मोडर्न साइन्स छ, त्यो मोडर्न साइन्सको पहिलो लक्षणमा घिउ नखानु, घिउ खायो भने शरीर मेधा बढ्दछ, अनेक प्रकारका रोगले शरीर ग्रस्त बनिन्छ, त्यसकारणले घिउ नखानु भनेर भनिएको चलन छ। तर बडा आश्चर्यको कुरो, अब अहिले आएर मोडर्न साइन्स, हुन त प्रत्येक विद्यामा नवीनता आइरहन्छ, जब त्यसमा रिसर्च भएपछि नवीनता आउँछ। तर आश्चर्यको कुरो यो छ, हाम्रो जुन प्राच्य विद्या छ, वैदिक विद्या छ, सनातन विद्या छ, त्यसमा हाम्रा ऋषि महर्षिहरूले यति धेरै रिसर्च गरिरहेछन्, अब आउने अर्वाचीन विद्वानहरूले रिसर्च गरेर त्योभन्दा धेरै उपलब्ध हुन्छ जस्तो लाग्दैन। त्यसकारणले त्यसैमा नै उनीहरू रिसर्च गरेर नयाँ नयाँ कुराहरूलाई प्रकट गरिरहन्छन्। धेरै वर्ष अगाडि स्वर्गीय सुषमा स्वराज, जो भारतकी अत्यन्त राजनीतिको भाजपको महत्त्वपूर्ण स्त्री पात्र हुनुहुन्थ्यो सुषमा स्वराज, उहाँले एक जग्गा संस्कृतमा अलिकति व्याख्या अनि त्यसको पछि संस्कृतको सन्दर्भमा प्रवचन गर्दाखेरि तपाईहरुले युट्युबमा सुषमा स्वराज डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। सुषमा स्वराजको भाषण छ, जहाँ शङ्कराचार्यहरू र सायद मलाई लाग्छ अमिताभ बच्चनहरू पनि त्यो फंक्सनमा बसेका थिए। लच्छेदार भाषामा, धारा प्रवाहमा, संस्कृतको सन्दर्भमा सुषमा स्वराजले बोलेको छ। त्यसमा उनले भनेको छ, संस्कृत भाषा अहिलेको लागि, यो कम्प्युटर युगको लागि सर्वोत्तम भाषा हो। धेरै रिसर्च गरेर बोलेको हो यो। त्यसकारणले विश्वभरिका प्राय प्राय उदारवादी संस्थाहरूले, युनिभर्सिटिजहरूले संस्कृतलाई अब अनिवार्य बनाउँदैछन्। तर हाम्रो देशमा, हाम्रो परिवेशमा संस्कृतप्रतिको अत्यन्त नकारात्मक सोच भएका राजनीतिक पार्टीहरू छन्, किनभने देश राजनीति राजनेताहरूले चलाउँदछन्। जब राजनेताहरूको मस्तिष्कमा संस्कृतको प्रति, आफ्नो संस्कृतिको प्रति, आफ्नो पुर्खौली सभ्यताको प्रति जब उनीहरूको दिमागमा नकारात्मक कुरो आएपछि अनि देशबाट त्यो संस्कृतिलाई बचाउन बहुत गाह्रो हुन्छ। खैर, त्यसकारणले यो जुन वैदिक संस्कृतमा घिउलाई आयु बढाउनेवाला भनेको छ। अहिले मोडर्न साइन्समा पछिल्लो पटकमा आएर घिउमा पनि धेरै रिसर्च भइरहेछ। त्यसमा जुन हाम्रा देशी गाईहरू हुन्, देशी गाई भन्नाले जुन गाई शङ्कर गाई छैनन्, मिश्रणबाट जन्मेका जो गाईहरू छैनन्, भारतमा लगभग 500वटा जाति छन् त्यस्ता गाईका, ब्रह्म, गिर आदि गरेका गाईहरू हुन्छन्। नेपालमा ती साना साना गाईहरू, आसामतिर साना साना गाईहरू जसलाई हामी देशी गाई भन्छौँ, हाम्रा मूल जुन शङ्करबाट निस्केका गाई होइनन्, जर्सी इत्यादि गाई होइनन्, मूल गाईहरू, तिनीहरूको घिउलाई, तिनीहरूको दुधलाई अहिले अत्यन्त नै आयुवर्धक, स्वास्थ्यवर्धक मानिँदैछ। त्यसकारणले मेरो पासमा एकजना डाक्टर हुनुहुन्थ्यो, निकै समय भयो, पेटको डाक्टर। मलाई भन्नुहुन्थ्यो, स्वामीजी मैले लगभग धेरै अपरेसन, मेरो जीवनको 50 वर्षको कार्यकाल, म सर्जन हुँ, 50 वर्षभन्दा धेर मैले सर्जनको काम गरेँ होला, त्यसले गर्दा मैले लाखभन्दा धेरै अपरेसन गरेँ होला भन्नुहुन्थ्यो उहाँले। उहाँले मलाई भन्नुभयो, अरे खिचडी बनाया है तो इसमें घी डालो। मैंने, स्वामी जी घी? बोले हाँ घी खाना चाहिए भन्छन्। अनि उनले पनि मलाई यो कुरो थपे, तर शुद्ध घी, प्योर गाईको, हाम्रो देशी गाईको प्योर शुद्ध घी प्राप्त हुन गाह्रो हुन्छ, पायो भने खाँदा हुँदो रहेछ। ओके, आयु बढाउनेवाला वस्तु खानु। सत्व, सत्वको अर्थ हो हाम्रो भित्र सत्वगुणलाई बढाउनेवाला वस्तुको सेवन गर्नु। त्यसरी नै बलम, शरीर सम्बन्धी बल, मन सम्बन्धी बल, बुद्धि सम्बन्धी आदि बलहरूलाई बढाउने बलवर्धक वस्तु खानु। खालि शरीरलाई मात्रै बढाउने होइन, तर शरीरको साथसाथमा बल भन्नाले यहाँ ताकत हो, फोसको मासु होइन, ताकत। त्यसकारणले बल आदि बढाउने। आरोग्य, जुन कुरो खाँदाखेरि शरीरमा आरोग्यता हुन्छ, निरोगपन हुन्छ। अनि सुखम, जुन वस्तु खाँदाखेरि मनलाई अनुकूल लाग्दछ, सुख लाग्दछ। प्रीति विवर्धना, जुन वस्तुलाई देख्ने बित्तिकै प्रेम बढ्दछ, भित्रबाट अनुकूल प्रेम बढ्दछ। अब हेर्नुहोस्, यी कुराहरू धेरै कुराहरू हुन्छन् यसमा, आयु बढाउने चिजहरूमा, सत्वगुणलाई बढाउने चिजहरूमा कतिवटा कुराहरू, जस्तो अब हामी धर्मशास्त्रमा अथवा हामी साधु सन्तहरू प्राय लसुन प्याज खाँदैनौँ, कहीँ कहीँ खाने पनि गरेको छ साधु सन्तहरूको कुनै परम्परामा, तर प्राय नखाने परम्परा छ। यसमा मैले हमेसा एउटा आफ्नो विचार के दिएको छु भने, प्याज लसुन खाँदाखेरि कुनै पाप लाग्दैन।
प्याज लसुन खानुपर्दछ, खाने कुरो हो। तर कुनै अनुष्ठान गर्दाखेरि अथवा जब हामीलाई अब शरीरको अतिरिक्त भार चाहिएको छैन भने यी कुराहरू किन नखानु भन्दाखेरि यिनीहरूले अत्यधिक सेवन गरेपछि यिनीहरूले हाम्रो भावनालाई अलिकति दूषित बनाउन सक्छन्। किनभने यी कुराहरू, यी अनेक प्रकारका कुराहरूले हाम्रो भित्रबाट हामीलाई उपासनाको लागि होइन, वासनाको लागि प्रवृत्त बनाउँदछन्। त्यसकारणले सत्व गुणलाई बढाउनेवाला भोजन। आरोग्य, आरोग्यको अर्थ हो एउटा उमेर भएपछि, एउटा उमेर छिप्पिन लागेपछि, उमेर भएपछि बेलुका भोजन कस्तो गर्ने, आरोग्यपूर्ण भोजन जो सुपाच्य हुन्छ, सुख शान्ति दिनेवाला भोजन, जुन भोजन गर्दाखेरि अनुकूल आनन्द आओस्। प्रीति विवर्धना, हेर्दैखेरि प्रेम बढोस्। कतिवटा आहार यस्तो छ जुन आहारलाई हेर्दाखेरि एकदम भित्रबाट राम्रो आनन्द आउँदैन। मेरो कुरो गर्ने हो भने मैले धेरै खेप, कतिखेप कटहरको सब्जी बनाएको हुन्छ, तर कटहरको सब्जी मलाई मिठो पनि लाग्दैन, मलाई अलिकति शरीरले पनि त्यति सहन, त्यसकारणले म कहीँ बनाएको छ भने एउटा चाना खान्छु, म प्राय खान्न, तर it is okay. तर यस्ता खालका, तर प्रीति विवर्धना, प्रीति बढाउनेवाला भोजन। ओके। स्थिराहा, स्थिर रहनेको मतलब यो हो, लामो समयसम्म भोजनको प्रभाव रहोस्। जस्तो यहाँ गुजरातको एउटा नियम के छ भने गाउँका जुन मजदुरी गर्ने जुन वर्ग हो त्यो प्राय दोपहरको जुन भोजन छ, यानि बिहानको र दिउँसोको भोजन, यहाँ कोदो जस्तो एउटा बाजरी भन्ने हुन्छ, त्यो बाजरी खान्छन्। मैले सोधेँ तिमीहरू दाल भात किन खाँदैनौ भन्दा दाल भात चाहिँ अलिकति सुखी मान्छेहरूले दिउँसो दाल भात रोटी सब्जीहरू मस्त खान्छन् अनि 1-2 घन्टा सुत्छन्। गुजरातमा दिउँसो सुत्ने आदत छ। तर त्यो मजदुरी गर्ने वर्ग, खेतीमा काम गर्ने किसान वर्गले जुन स्वयं काम गर्दछ त्यो वर्गले खाँदैन दाल भात प्राय। उनीहरू आफूले खाँदा त्यो ठुल्ठुलो रोटला हुन्छ। म सधैँ अहिले जाडोमा खान्छु त्यो, हाम्रो कोदो जस्तै हो त्यो, तर बहुत गुणकारी छ त्यो पनि, कोदो जस्तै गुणकारी। मैले सोधेँ किन यो खान्छु भन्दा गुरुजी यो खाएपछि दिनभरि अडिलो रहन्छ, अडिलो सस्तो छ, अडिलो रहन्छ। त्यसकारणले स्थिर। हृदय, हृदयको अर्थ हो हृदयलाई मजबुत गर्ने खालको भोजन, यानि हृदय छ, फेफडाहरू छ, तिनीहरूलाई ठिक लाग्ने। अब अहिले जाडोको बेला छ, बार बार फ्रिजको चिजहरू खायो भने त्यो राम्रो होइन। त्यसकारणले गर्दा हृदय। रस्या, रसपूर्ण भोजन, रस जस्तो फल भयो, दुध भयो इत्यादि कुराहरू, जस्तो उखुको रस इत्यादि, यिनीहरू रस्या। अनि स्निग्धा, स्निग्धाको अर्थ हो चिप्लो, तरल वस्तु। जस्तो हाम्रो ब्राह्मण समाजले पहिले के भन्थ्यो भने कुनै पनि भोजन गर्दाखेरि त्यसमा घिउ अलिकति हुनुपर्छ, नभए अशुद्ध मानिन्छ। यो ऋषिहरूले बताएको नियम हो, त्यसको मूल कारणै यही हो। अलिकति घिउ भएको वस्तु छ भने त्यो छिटो बिग्रिँदैन र त्यसमा धेरैवटा दोष पनि त्यसले मेटाउँदछ। त्यसकारणले स्निग्धा आहाराः, यस्ता खालका आहारहरू सात्विक प्रियाः, सात्विक जनहरूलाई अत्यन्त प्रिय हुन्छ। सात्विक व्यक्तिहरू यस्तो खालको भोजन गर्दछन्। त्यसकारणले सात्विक व्यक्ति यानि कुनै मन्दिरहरूमा, श्रीकृष्ण प्रणामी धर्मका सम्पूर्ण मन्दिरहरूमा, वैष्णवहरूका मन्दिरहरूमा प्राय प्राय भोजन हुँदाखेरि यस्तो खालको एउटा सात्विक प्रकारको आहार हुन्छ। गुरुद्वारामा जानुभयो भने आहार त सात्विक हुन्छ, तर त्यसमा प्याज लसुन पनि हालेको हुन्छ। किन? गुरुद्वारामा सिखहरू मूल रूपमा सनातन धर्मका आर्मीहरू हुन् यिनीहरू। गुरु गोविन्द सिंहले सिखहरूलाई सनातन, सिख भने जनेउ र चोटी बचाउनका लागि मुसलमानहरूबाट, आतताई मुसलमानहरूबाट सनातन धर्मलाई बचाउने एउटा फौज तयार गर्नुभएको। यस कारणले फौजहरूले खाने खालको भोजन लङ्गर जसलाई भनिन्छ त्यो खालको हुन्छ। तर प्राय प्राय मन्दिरहरूमा यस्ता खालका दिव्य सुन्दर सुस्वादिष्ट आहार, सात्विक आहार हुन्छन्। अब राजसी आहार कस्तो हुन्छ, श्लोक हेर्नुहोस्। कट्वं ललवणात्युष्ण तीक्ष्ण रुक्ष विदाहिनः आहारा राजसश्रेष्ठा दुःख शोकमय शोकामय प्रदाः। कट्वाम्ल लवणात्युक्ष्ण तीक्ष्ण रुक्ष विदाहिनः पदच्छेद। आहाराः राजसस्य इष्टाः दुःख शोकामय प्रदाः। अब हेर्नुहोस्, कट्वाम्ल, कटु, कटु भनेको एकदमै तितो, करेलाहरू इत्यादि। अम्ल, अम्ल भनेको एकदम अमिलो, इमलीहरू, अमिलोहरू। जस्तो गुजरातमा अब त धेरै सचेत भए मान्छेहरू र प्रतिदिनको भोजनमा उपयोग गर्दैन, नभएदेखि दालमा त्यो इमली तित्री, इमली हुन्छै हुन्छ, इमली हाल, त्यो बडो विचित्र दाल, यो दाल यस्तो खालको दाल हुन्छ मानौ कुनै दबाई जस्तो हुन्छ, त्यसमा अमिलो पनि पर्दछ, धेरै मसलाहरू पनि पर्दछन् र अलिकति गुड पनि त्यसमा हाल्छन्। त्यसकारणले गुजरातीको दाल अलिकति अलग्गै खालको टेस्टको दाल हुन्छ जसमा गुलियोपन हुन्छ। हाम्रो यहाँ चतुर्दशी र पूर्णिमाको दिन यस्तै दाल बनिन्छ। विशेष गरेर हाम्रो आफ्नो भण्डारमा, राज्यको भण्डारमा हुँदैन, तर ठुलो भण्डारमा यस्तो हुन्छ। अम्ल, लवणम, नमक। अब नमक त सात्विकमा पनि हुन्छ, तर यहाँ लवणमको अर्थ, नमकको अर्थ हो एकदम चखिलो खानुपर्ने। अत्युष्णम, एकदमै धेरै तातो खाने, एकदम मलाई त एकदम तातो चाहिन्छ भन्ने हुन्छ नि, एकदमै तातो भाप निस्किँदै गरेको खाने। तीक्ष्णम, तीक्ष्णको अर्थ हो एकदम पिरो, तिखो। कस्तो भन्दा जुन कुरो खानाले नाकबाट, आँखाबाट, मुखबाट पानी निस्कियोस् एकदम, जब तक पानी नहीं निकलता है तब तक मुझे तो खा नहीं सकता हूँ भन्छ नि, त्यस्तै एकदम त्यस्तो खालको। कतिवटा मान्छेहरू गर्दै हुन्छन्, उताबाट टाउकोबाट पानी पसिना पनि छुट्दै जान्छ त्यस्तो। अनि रुक्षम, रुक्षम भनेको रुखा, जस्तो खास गरेर पापडहरू यी रुखा भोजनहरू हुन् जसमा घिउ तेलहरूको कमी हुन्छ। रुक्षम। अनि विदाहीन, विदाहीनको अर्थ हो एकदम पोल्ने खालको, एकदम कुनै कुरो खाँदाखेरि एकदम पोल्छ नि, जिब्रोलाई पोल्ने खालको। एउटा रुख के अरे तीक्ष्णम भयो, अनि अर्को विदाहीन, विदाहीन मतलब धेरै बेरसम्म झमझम गरिरहने, पोल्ने खालको, यस्तो खालको आहारा, यस्तो खालको आहार राजसस्य, राजसी मनुष्यहरूका लागि इष्टाह प्रिय हुन्छ। राजसी व्यक्तिहरूका लागि यस्तो प्रिय हुन्छ यो भोजन। अब ध्यान दिनुहोस् हामी कस्तो भोजन गर्छौँ भन्ने कुरो। अब यो भोजनको परिणाम के हुन्छ भन्दा हेर्नुहोस्, माथि हामीले जुन सात्विक आहारको कुरो गर्यौँ त्यसमा कृष्ण लेख्नुहुन्छ सुख प्रीति विवर्धन, सुख र प्रेम बढाउने भोजन। अब यो राजसी आहार कस्तो हुन्छ? खाना त बहुत मस्त मजा आउँछ, मिठो हुन्छ, तर दुःख शोकामय प्रदाह, दुःख शोक र आमय भनेको रोग दिनेवाला हुन्छ। र मतलब प्रत्येक दिन, अब कुनै दिन पार्टीमा कहीँ गयो भने सात्विक भोजन, कहीँ पनि गए पनि भक्तले कहिल्यै पनि आफ्नो मर्यादालाई उल्लङ्घन गर्नु हुँदैन। जहाँनेरि जसले कृष्ण मन्त्रको दीक्षा लिएको छ, जसले कण्ठी बाँधेको छ र जसले भविष्यमा अब म पक्का दीक्षा लिन्छु भन्ने भाव छ भने उसले भोजनमा अहिलेदेखि नै ध्यान राख्नुपर्दछ। पहिलो नम्बर, जहाँनेरि दुई प्रकारको भोजन बनिन्छ त्यहाँ भोजन नगर्ने। अब के गर्ने त त्यहाँ भोजन नगर्ने भन्दा बुद्धिपूर्वक सलाद खाने, अनि फलहरू खाने, मिठाईहरू खाने, बुद्धि लगाउने त्यसमा। तर अब मिठो मिठो कुरो देखेर लार टप्किन थाल्यो र अनि म खान थाल्यो भने त होइन, मैले त त्यहाँबाट छानी छानिकन भेजिटेरियन खाएँ, त्यो हुँदैन। त्यस कारणले भक्तहरूले आफूले होसियार, मैले जोगीको शब्द नि जोगिनुपर्छ। यसलाई व्याख्या गरेर हुँदैन, किनभने तपाईँहरू यस्तो संसारमा बस्नुहुन्छ जहाँ 95% भोजनको लागि नरकमा डुबेको समाज छ भोजनको लागि। सरी, मैले भन्नु पर्यो यो कुरो। अनि अब त्यहाँ तपाईँले आफूलाई कसरी जोगाउनुहुन्छ त्यो तपाईँले जान्नुपर्छ। तसर्थ मैले सरी भने है, मैले त्यस कारणले आफूलाई जोगाउनुहोस्। कसरी जोगाउनुपर्छ ध्यान दिएर, किनभने एक दिन एक टाइम नखाँदाखेरि कोही पनि मर्दैन, अथवा बहानाबाजी गरेर आज त मेरो व्रत छ भन्दा पनि हुन्छ, तर त्यति आँट हिम्मत हुनुपर्दछ। भरसक एकै ठाउँमा एउटै चुलामा पाकेको भेजिटेरियन भोजन पनि नगर्नुहोस्। किन भन्दा जो बनाउने मान्छे हुन्छ, जस्तो गुजरातमा हजारौं होटलहरू मुसलमानका छन्, मुसलमानहरू खोजा मुसलमानहरू होटलको बिजनेसमा गुजरातमा अत्यधिक धेर छन्। स्ट्रिक्टली प्योर भेजिटेरियन भोजन बनाउँछन् त्यो होटलहरूमा, स्ट्रिक्टली। कारण गुजरातमा जनताहरू 90% मांसाहारी छैनन्, सात्विक आहार गर्ने व्यक्तिहरू छन्। चल्दैन होटल हुन। जसरी नेपालमा भेजिटेरियन शाकाहारी भोजनको होटल चलाउन हम्मे हम्मे पर्छ, त्यसरी नै यहाँ मांसाहार होटल बनाउनका लागि बहुत गाह्रो हुन्छ। कहीँ कहीँ एकादुक्का हुन थाले, मुसलमानहरू धेरै छन्, त्यसले गर्दाखेरि विदेशबाट आउने मान्छेहरू उच्छृङ्खल हुन थाले, त्यस कारणले नभएदेखि यहाँ मुसलमानका होटलहरू पनि बिल्कुल प्योर भेजिटेरियन। तर गाडीको क्रममा लामो यात्रामा म त्यहाँ पानी पनि पिउँदिनँ। अनि मलाई कतिखेप गुजराती साथीहरू जो मसँग हिँडेका भन्छन्, गुरुजी यहाँ प्योर भेजिटेरियन है, होटल भेजिटेरियन हो तर बनाउने मान्छे भेजिटेरियन छैनन्। त्यसकारणले यसबाट पनि आफ्नो धर्म दूषित हुन्छ। धर्मस्य तत्त्वम निहितम गुहायाम, बहुत बहुत बारिकले हेर्नु पर्दछ। त्यसकारणले म खान्न भन्न म निवेदन गर्दछु, प्राय म केही पनि लिन्न। त्यसले गर्दाखेरि दुःख शोक आमय प्रदाह, दुःख शोक आमय भनेको रोगलाई दिनेवाला यो भोजन हुन्छ। अब कोही कोही दिन कसैले बोलायो त्यहाँनिर यस्तो खालको के अरे कटु आम्ल लवण इत्यादि छन्, ठिक छ, पापड सापड खाइन्छ, ठिक छ, सबै कुरो ठिक छ। तर दैनिक भोजनमा भक्ति गर्नेवालाहरूले प्रतिदिनको भोजनमा चाहिँ विशेष गरेर पर्सेन्टेजमा धेर सात्विक आहार नै गर्नुपर्दछ, त्यो राम्रो। आउनुहोस् अब म तेस्रो जुन तामसीहरूको जुन भोजन हो त्यसको लागि भन्दछु। ध्यानले भगवान श्री कृष्णले जुन श्लोक भन्नुभएको छ ध्यानले सुन्नुहोस्। यातयामं गतरसं पूतिपर्युषितं च यत् उच्छिष्टमपि चामेध्यं भोजनं तामसप्रियम्। तामसी व्यक्तिहरूको लागि भोजन यसरी प्रिय हुन्छ। कस्तो भोजन भन्दा यातयामम। यातयाममको अर्थ हो जुन भोजन सडेको हुन्छ। यत भोजनम यातय, यत भनेको जुन, भोजनम भोजन, यातयामम। हेर्नुहोस्, यात भनेको गएको, यामम भनेको प्रहरमा, यानि बासी। धेरैवटा घरमा बासी भोजन बनाउने बहुत, जहिले राख्यो फेरि भुट्यो खायो, भुट्यो खायो, भुट्यो खायो, कोही कोही बेला ठिक छ, आहारलाई फ्याँक्नु हुँदैन, तर बनाउँदा यसरी तयार गर्नु ताकि बार बार त्यसलाई बासी भोजन गर्न नपरोस्। हेर्नुहोस्, फ्रिजमा राखेर खानुपर्ने भोजनलाई बासी भोजन भनिन्छ नि। आफै अन्दाज गर्नुहोस्, यातयामम बासी भोजन, अथवा यातयाममलाई अर्को पनि कुरो के भनिन्छ भने आधा पाकेको यातयामम। गतरसम, जसमा रस हुँदैन, जसको रस चुसिसकेको छ उसले। अब यसका लागि हामीले नेपालीहरूले सजिलै जान्नुपर्ने कुरो के हो भन्दा गुन्द्रुक सिन्कीहरू। अब गुन्द्रुक सिन्कीमा दुईटा कुरो छ। एउटा कुरो त सडाएर बनाएको, अब हाम्रो त प्रियमा प्रिय भोजन हो, कतिले भन्ने गर्छ राष्ट्रिय तरकारी भन्ने गरेको छ। गुड, म पनि खान्छु कोही कोही बेला, मिठो लाग्छ शुद्ध गरेर हालेको छ भने। तर आश्रममा म बनाउन लाउँदिनँ, किनभने यहाँ बनाएपछि त फेरि मान्छेहरूलाई सजिलो हुन्छ, झ्वाइँ पानी हालिहाल्छन्, दिइहाल्छन्, फेरि आफूलाई पनि खान मिठो हुन्छ। संस्कृतमा एउटा श्लोक छ, सद्य प्रज्ञा हरा तुण्डी सद्य प्रज्ञा करीवच सद्य तेजो हरा नारी सद्य तेज करम पय। सद्य प्रज्ञा हरा तुण्डी, बुद्धिलाई ह्रास कमजोर बनाउनु छ भने नित्य तुण्डी भनेको गुन्द्रुक खाने गर्नु अरे, गुन्द्रुक सिन्की नित्य खाने गर्नु। बुद्धि बिस्तारो बिस्तारो यो जुन सोच्ने सामर्थ्य छ त्यो कम हुँदै जान्छ। बच्चा भनेको बोझो, बोझो प्रत्येक दिन एउटा सानो सानो टुक्रा बोझो चुस्यो भने निर्बुद्धिमान व्यक्ति पनि बुद्धिमान हुँदै जान्छ, जस्तो संस्कृतमा कहावत छ। ओके, त्यसकारणले गतरसम रस नभएको एकदम। यो म कालिम्पोङ दार्जिलिङमा सानोदेखि बसेको, त्यहाँ केनीमा भन्ने हुन्छ। यो हामी मतवाली जाति जसलाई भन्छौँ, उनीहरू केनीमा बनाएर खान्छन् त्यो भटवास। म त त्यो जहाँ सुकाएको हुन्थ्यो, हाम्रो माताजी गुरुङको जातिको हुनुहुन्थ्यो, अब त्यो भयो भने त्यो हामीले गुन्द्रुक खाए चाहिँ उनीहरूलाई त्यो स्वाद हुँदो रहेछ। बर्मातिर फेरि यो माछाहरू सुकाएर सिद्रा बनाएर त्यसलाई पिसेर त्यसलाई मसालामा उपयोग गर्दा रहेछन्। म एकपल्ट बर्मा जान आँट्दा मलाई पहिले नै होसियारी बताए, भेजिटेरियनको घरमा पनि मसाला हुन्छ भने। अरे बाप रे बाप, मलाई डर लाग्यो। मतलब यी सबै गतरसम। अनि अत्यन्त दुर्गन्धित, म शब्द बोल्दिनँ, सब सम्झिनुहोस्, अत्यन्त दुर्गन्धित चिज, अतिशय दुर्गन्ध आउने चिजहरू। दुर्गन्धित चिजमा श्रीमद् भगवद् गीताको साधक सञ्जीवनीमा परम श्रद्धेय ब्रह्मलीन स्वामी रामसुख दासजी महाराजले मदिरालाई खास लिनुभएको छ। मदिरा भनेको शराबलाई। अब शास्त्रमा शराबको त धेरै कुरो गरेको छ, तपाईहरुलाई सुन्न मन लाग्छ भने म सुनाइदिन्छु। छान्दोग्य उपनिषद यानि वेदमा, उपनिषद भनेको वेदै हो, त्यसमा के लेखेको रहेछ भने म एउटा छान्दोग्य उपनिषदको मन्त्र सुनाउँछु। स्तेनो हिरण्यस्य सुराम पिबंश्च गुरोस् तल्पमावसन् ब्रह्महा चैते पतन्ति चत्वारः पञ्चमश्चाचरस्तैरिति। अब हेर्नुस् यहाँ के भनेको छ, ध्यान दिएर सुन्नु ल, म यसको ठ्याक्कै हिन्दी पढेर सुनाउँछु। अर्थात् स्वर्ण की चोरी करने वाला यानी सुन चोर्ने वाला, मदिरा शराब पीने वाला, गुरु पत्नी गमन करने वाला, ब्राह्मण की हत्या करने वाला, ये चारों महापापी हैं। हेर्नुस्, सुनको चोरी गर्ने, श्रीमद् भागवतमा पनि छ यो श्लोक, सुनको चोरी गर्ने, मदिराको सेवन गर्ने। अब मोडर्न साइन्समा त अलिकति बेलुका यसो क्वार्टर चाहिँ लगायो भने छाती मजबुत हुन्छ भने, अरे भाइ छाती मजबुत गर्ने मान्छे कति बचेका छन्? त्यसकारणले मदिरा शराब पिउनेवाला, गुरु पत्नी गमन गर्नेवाला अनि ब्राह्मणको हत्या गर्नेवाला, यी चारलाई शास्त्रमा यानि वेदमा महापापी भनेको छ। ब्रह्महा पतन्ति चत्वारः। अनि यिनीहरूको सङ्गत जसले गर्दछ, पञ्चमास, पञ्चम चाहिँ को हो भन्दा पाँचौँ महापापी को भने जसले यिनीहरूको सङ्गत गर्दछ, यानि सुनको चोरी जसले गर्दछ, शराब जसले पिउँदछ इत्यादि जुन चारवटा कुराहरू भनेको छ, ब्राह्मणको हत्या गर्ने इत्यादि जो छ, यिनीहरूको सङ्गत जसले गर्दछ त्यो पाँचमा त्यो महापापी हो। यी चार अनि यो पाँच महापापी हो। मैले अमेरिकामा के देखेँ भने कतिवटा भक्तहरूको घरमा पार्टी हुँदाखेरि उनीहरू आफू पिउँदैनन्, तर पार्टी हुँदाखेरि ल्याएर राख्छन् र पिलाउँछन्। अनि धेरैवटा भक्तहरू जो मलाई अलिकति राम्ररी मनबाट मान्ने जो भक्तहरू छन् उनीहरूलाई मैले सम्झाएँ, जुन कुरो तिमीहरू खाँदैनौ पिउँदैनौ उनीहरूलाई दिने के जरुरत छ? नो, मन मजबुत बनाऊ, नगर। अनि कतिवटा भक्तहरू त मेरा खास गरेर मेरा दुई चारवटा भक्तहरू यस्ता हुनुहुन्छ जसको घरमा जाँदा म आफै पकाएर खान्छु प्राय, या त एकदम रुखा सुक्खा सिरियलहरू मात्रै खान्छु दुई चार दिन बस्दा। ती भक्तहरूको घरमा त मजाले सजाएर राखेको हुन्छ। 17, 18, 20, 25 वर्ष भइसक्यो सङ्गत गरेको, कहिले उनीहरूको जीवनमा सुधार आउँछ मलाई थाहा छैन, तर म जान्छु, प्रत्येक वर्ष जान्छु। बहुत सेवा गर्छन्, खुब सेवा गर्छन्। यति प्रेम, ती भाव पुग्दाखेरि बहुत श्रद्धा भाव हुन्छ। सोच्दछु सायद कबहु तो दीन दयालको भनक पडेको कान। अघि पर्युषितम भनेको बासी। हेर्नुहोस्, यातयामम र पर्युषितममा फरक छ नि। पर्युषितम भनेको बासी, बहुत बासी नखाने। उच्छिष्टम जुठो, कसैको जुठो नखानु। श्रीमद् भागवतमा लेखेको छ गुरुको जुठो खानु, तर यसको अर्थ के, अर्थ पनि बुझ्नुपर्छ। अर्थ के हो भन्दा जुठो भनेको मुखबाट निस्केको कुरो। गुरुको जुठो खानु भनेको बचेको प्रसाद खानु भनेको होइन। जुठो खानुको अर्थ हो गुरुले जुन सत उपदेश दिएको हुन्छ त्यो उपदेशलाई श्रवण गर्नु, सेवन गर्नु। मान्छे के गर्छ, जुठो चाहिँ खान्छ तर गुरुले भनेको चाहिँ मान्दैन। गुरुले भनेको भन्दा बाङ्गो बाङ्गो काम चाहिँ गरिन्छ। त्यस कारणले उच्छिष्टम। अब त मोडर्न साइन्सले भन्न थाल्यो कसैको पनि जुठो नखानु, किनभने रोग सर्छ। अमेध्यम अत्यन्त अपवित्र। अमेध्यम शब्द याद राख्नुहोस्, अमेध्यमको अर्थ हो अतिशय अपवित्र। के हो त अतिशय अपवित्र भन्दा परम पूज्य रामसुखदासजी महाराजले र विद्वानहरूले एउटा बहुत मिठो कुरो लेखेको छ। म तपाईँहरूलाई ठ्याक्कै हिन्दीको शब्द सुनाउँछु। अपवित्र के हो? रज वीर्य से पैदा हुए मांस, मछली, अंडा आदि अत्यंत अपवित्र पदार्थ हैं, जो मुर्दा है और जिनको छूने मात्र से स्नान करना पड़ता है। यो लेखेको छ। अमेध्यम अत्यन्त अपवित्र। के अपवित्र भन्दा रज र वीर्यको संयोगले जे बनिएको छ, मतलब मांसाहार। तर हाम्रा ठगहरूले के गरे भन्दा यो मासु चाहिँ यो जातिले खाँदा हुन्छ, यो चाहिँ यो जातिले नखाने भनेर यस्ता ठग प्रवृत्तिका मान्छेहरूले यस्ता खालका समाजमा विरोधाभास पैदा गरेका छन्। गलत कुरो हो। यो तामसीको प्रिय भोजन हो। अपि तामस प्रियम, यी सब कुराहरू तामसी व्यक्तिहरूका लागि अत्यन्त प्रिय छन्। र यसरी यो भोजनको विषयमा कुरो छ। अब तीनवटा श्लोक छ, 8, 9 र 10। श्लोक नम्बर 8 सात्विक व्यक्तिहरूको प्रिय भोजन, श्लोक नम्बर 9 राजसी व्यक्तिहरूको प्रिय भोजन, श्लोक नम्बर 10 तामसी व्यक्तिहरूको प्रिय भोजन। यसमा हामी कतिपय सात्विक आहार गर्ने व्यक्तिहरूमा कोही कोही बेला 2-4% तामसी वस्तुको आहार कोही कोही बेला हामी गर्दछौँ। राजसी वस्तुको त आहार प्राय हुन्छ, तर कोसिस गर्नुपर्छ हामीले कि धेरैभन्दा धेरै सात्विक आहार होस्। किन? जैसा खाए अन्न, अन्न जस्तो खाइन्छ तैसा होए मन, मन त्यस्तै हुन्छ। मैले बार बार नेपालका अधिकांश प्रवचनहरूमा एउटा विद्रोही कुरो गरेको छु। नेपालमा शान्ति कहिलेसम्म आउँदैन भन्दा जबसम्म आहार शुद्ध हुँदैन। किन भन्दा हामी मान्छे मारेको मात्रै चिन्ता गर्दछौँ। अब फेरि नेपालमा एउटा नयाँ खड्गाष्ट पर्दैछ, राजनीतिक अस्थिरताले धेरै ठुलो बाटो खोज्दैछ, बहुत अप्ठ्यारो छ। फेरि नेपालमा प्राय प्राय बाहिरका युएन आदिका ठुल्ठुला देशहरूले धेरै इन्टरफियर गर्दैनन्, किनभने नेपालसँग धेरै उनीहरूलाई फाइदा त्यति धेरै हुँदैन। जस्तो पाकिस्तान, नेपाल जत्रै अलिक, पाकिस्तान अलिक ठुलो, तर बङ्गलादेश, पाकिस्तान यिनीहरूप्रति युएनका यिनीहरूले अलिक खोजिराखिरहन्छन्, तर नेपालप्रति त्यति खोजिराखेको देख्दिनँ म। त्यस कारणले नेपालमा जसलाई जे मन लाग्यो त्यो गरिरहन्छन्। राजनीतिक अस्थिरता पुनः नेपाल भित्रिँदैछ। कति कति वर्षको द्वन्द्वले, जसमा हजारौं हजारौं ज्यानहरू गए, हजारौं हजारौं अबोध व्यक्तिहरू, कोही कोही बेला फेसबुकमा त्यो टिचरलाई मारेको, कोनी कसलाई मारेको, कसरी मारेको, जो मरे पनि नेपाली मर्दछन्, जो मरोस्, कुनै पनि पार्टीको, कुनै पनि व्यक्तिको। अनि तपाईहरू राम्ररी हेर्नुहुन्छ भने एउटै कुरा हेर्नुहोस्, जति पनि मारकाटहरू हुन्छ यसको प्रति देशभक्ति कम हुन्छ, तर महत्वाकांक्षा धेरै हुन्छ। देशभक्ति, साँच्चै देशभक्ति हुने हो भने यति धेरै काटमार गरिरहनु पर्दैन। तर अब यसका लागि धेरै बोल्न पनि राम्रो होइन, अनि म धेरै जान्दिनँ पनि यसका लागि। तर अब फेरि एउटा सङ्कटको घडीमा नेपाल प्रवेश गर्दैछ, कसरी अगाडि बढ्दछ हाम्रो देश भन्ने कुरो प्रत्येक विश्वभरिका नेपालीहरूलाई फिक्री हुन्छ। हामी सबैले फिक्री राख्नुपर्दछ। हामीले जे गर्न, त्यसकारणले मैले गीताको अत्यधिक प्रचार प्रसार गरौँ भन्नुको अर्थै यही हो कि व्यक्तिहरूलाई सात्विक बनाऊ। जब प्रत्येक व्यक्तिहरू सात्विक हुन्छन्, एउटा सामान्यभन्दा सामान्य कर्मचारीदेखि लिएर राष्ट्रको माथिल्लो लेभलमा बस्ने व्यक्तिसम्म यदि गीताको अध्येता भए, गीताको सेवन गर्ने भए भने निश्चित रूपमा राष्ट्रमा सात्विकता आउँदछ। भारतले किन गर्व गर्दछ आफूलाई भन्दा राष्ट्रपति अब्दुल कलाम जो मुसलमान परम्पराबाट जन्मेको व्यक्ति, मुसलमान जीवनभरि मुसलमान भएर ऊ भारतको एउटा सबभन्दा टप लेभलको वैज्ञानिक अनि भारतको प्रथम नागरिक यानि राष्ट्रपति भएर विश्वमा एउटा अलग आफ्नो पैठ राखेर गए। तर उनले जीवनभरि भगवद् गीतालाई सधैँ पढ्दथे उनी। त्यसकारणले अब्दुल कलामको राष्ट्रपतिको श्रृङ्खलामा एउटा अलग्गै नाम छ अब्दुल कलामको। प्रथम राष्ट्रपतिलाई कोही बेला मान्छेले बिर्सिन सक्लान् भारतको, तर अब्दुल कलाम जस्तो महानुभावलाई बिर्सिँदैन। किन भन्दा उसको जीवनमा गीता अनुप्राणित थियो। कुरानलाई हेर्दाखेरि पनि ऊ गीताको दृष्टिबाट हेर्दथ्यो र कुरानको त्यो जुन मार काटको जुन शब्द छ त्यसलाई पनि उसले त्यो ढङ्गले अर्थ लगाउँदथे कि जुन भगवद् गीताको सात्विकताले भरिएको अर्थ। त्यसकारणले गीताको खुब प्रचार गरौँ, हामी स्वयं सात्विक बन्यौँ र अरूलाई पनि सात्विकताको प्रचारमा अगाडि बढाउँ। बस यिनै भावनाको साथमा भगवद् गीताको यहाँ स्वाध्यायलाई पूर्ण गरेर दुई शब्द अरू केही म भन्छु। सबैलाई कोटि कोटि प्रणाम।